मसित त शब्द नै छैन, किन म पहिलोचोटि आएको हो यो होइन। योभन्दा अगाडिको सिनेमाहरू हुँदा पनि म आउने मौका चाहिँ पाएन सुटिङहरूले गर्दा, तर योपालि चाहिँ जुन एक्सपिरियन्स गर्नु पाएँ मैले होइन, जुन दर्शकहरूको माया होइन, साँच्ची नै दर्शकले चाहिँ आफूलाई मन परेको सिनेमा र कलाकारहरूलाई कसरी र नेपाली सिनेमालाई कसरी माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ म आज फिल गर्नु पाएँ त्यो होइन। र सम्पूर्ण दर्शकहरूलाई बस केही भन्दैन म, जय दर्शक, जय दर्शक।
अनि लास्ट टाइम पनि दाइले एकचोटि भन्नुभएको थियो मेरो नाम लिदियो है लिदियो है भन्नुभएको थियो, तर हामीले लिइरहेकै छौँ। चौतर्फी रूपमा अडियन्सलाई सोद्धा पनि के राम्रो लाग्यो भन्दा एक्सन भनेको छ। अब त्यसो त हामी दर्शकलाई भनिदिनु पऱ्यो कि के राम्रो लाग्यो भन्दा हिमाल केसी दाई भनिदिनु पऱ्यो होइन। त्यो त कति कुरा चाहिँ हामीले आर्टिस्टलाई फ्रन्ट लाइनर बनाएपछि।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
Welcome to Lal entertainment YouTube च्यानलमा तपाईँ हार्दिक स्वागत गर्दछौँ। यतिखेर हामी काठमाडौँबाट कहाँ म त्यहाँ जान्न होला।
कि यहीँ बसिनुहुन्छ यता? त्यहाँ गजब हुन्थ्यो क्या जानु पाएँ।
कस्तो गजब हुन्छ भन्नाले
यो गाडी त यसरी आउँछ नि त, ऊसम्म पुग्छ नि त।
कहाँसम्म आउँछ? त्यहाँसम्म पुग्छ
अँ, यहाँ त धेरै बेर आउँदैन नि त, एकैछिनमा साइड लुक भइहाल्छ कि।
हो?
अँ, त्यो गाडी
त्यहाँसम्म लास्ट हो। तिमी यतिखेर हामी काठमाडौँको बालाजुमा चाहिँ अष्टनारायण हलमा छौँ। यतिखेर यहाँ पिताम्बर फिल्म हाउसफुल छ भन्ने हामीलाई जानकारी मिलेसँगै हामी यहाँ प्रदीप खड्काको टिम लगायत पिताम्बरको टिम यहाँ उपस्थित भइसकेका छौँ। यतिखेर हामी अष्टनारायण हलमा छौँ। कस्तो लाग्यो फिल्म?
राम्रो।
लाग्यो?
मुभी कस्तो लाग्यो? पार्ट 2 चाहिन्छ कि चाहिँदैन? सुनेर मैले मुभी कस्तो लाग्यो? पार्ट 2 चाहिन्छ कि चाहिँदैन? मैले चाहिँ पुगेन खै त।
फिल्म कस्तो लाग्यो? दामी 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 लाग्यो फिल्म? दामी लाग्यो। अब 4 घन्टामा खोल्नुपर्छ, 4 घन्टा खोल्नुपर्छ। गाडीभित्र कसैले सन्जय हुनुहुन्छ? Happy new year. Photo खिच्ने? ल फोटो खिच्ने, फोटो खिच्ने, ल फोटो खिच्ने, ल ल thank you. राम्रो लाग्यो, thank you. ल कस्तो लाग्यो? ल कुनमा कुनमा? हेलो ह्याप्पी न्यु इयर। ल फोटो खिच्ने, ल गाडी हल्लाइदिएर। ल पिताम्बर पिताम्बर।
अष्टनारायण हलमा यतिखेर दर्शकहरूको भिड भडाउ छ, सँगै दर्शकहरू फोटो खिच्न चाहिरहेका छन्। तर रोड जाम भने रोड एकदम ट्राफिक जाम भइसकेको छ। ट्राफिक साथीहरू पनि एकदमै तङमा छन् भन्दै धनञ्जय क्यारेक्टरका प्रमोद अग्रहोरीजीले हात हल्लाउँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ
एकदम बवाल छ, एकदम खतरा बन्छ, खतरा चल्छ।
अझै चल्छ फिल्म चाहिँ हो।
फोकस गरौँ त दाइ।
प्रदीप सर गाडीमा बसिरहेको देख्न सक्छौँ र एकदम गाह्रो भइरहेछ र तल आउने कुरो भइरहेछ। तर ओ my God Anup दाई, ल Pradeep be careful, Pradeep be careful. So दर्शकले प्रदीपलाई काँधामा हालेर उठाएर अगाडि बढाएको हामीले देख्न सक्छौँ। ल अब अनुपलाई, अनुप दाई, अनुप दाई यता हेरौँ, अनुप दाई, अनुप दाई, ए अगाडि गइसके प्रदीप। हो
अनुप दाई
अनुप दाई हात हल्लाउनु। खड्का भने अगाडि पुगिसकेको देख्न सक्छौँ हामी। रोड एकदम जाम भइसकेको छ, एकदम जाम भइसकेको छ रोड। ओ my God, दर्शक हजारभन्दा बेसी यहाँ अष्टनारायण हलमा देख्न सकिन्छ। पुलिस परिचालन भइसकेको छ, जाम एकदम लामो जाम लागिसकेको छ। ओ my God, MJ गाडी एकदम लामो जाम लागेको छ अष्टनारायण बालाजु। र कोही माथिबाट हेरिरहेको देख्न सक्छौँ। अब उताबाट यता आउँदैछन् क्या हो? दर्शक त बब्बाल रहेछन् हौ, बब्बाल बाममा यतिखेर। वा वा, एकजना मानिस गाडी स्केटिङ गरेर गाडी लगिरहेको देख्न सक्छौँ हामी यतिखेर। कलाकारहरू सेतो गाडीभित्र छन् र दर्शकहरू बाहिर एकदम उफ्रिएको देख्न सकिन्छ।
बाह्र गाउँमा जति नै भएको छ त, बाह्र गाउँमा किन चल्नु
बोलिदिरहेको तर एकदम एकदम बाफ्रे, दर्शक माथि पनि भरिभराउ छ। गाडी वाफरे वासी
हाम्रो बाइक के गर्ने क्या, भित्रबाट मान्छे निस्किसकेकै छैन।
पहिला थाहा थियो कि नै?
बाह्र गाउँमा त्यस्तै भएको थियो नि त।
ए ए ए
भित्रबाट आएको दर्शकै निस्किसकेको रहेछ।
बाह्र गाउँमा पनि लफडै भएको थियो यार।
हो र, लफडै भएको अझै दर्शक त अझै आइरहन् क्या हो मान्छे त
अब निस्किसकेकै छैन क्या,
अझै छ आउने, आमा अझै आइरह दर्शक त यार। मतलब धेरै थियो हो, हुन त हजार मान्छे धेरै हो नि होइन।
नामै हिँडे भन्छ ए हाम्रो
गाडी बिस्तारै बिस्तारै अगाडि बढेको छ, पिताम्बरको टिम अगाडि बढेको हामी देख्न सक्छौँ।
म त पिताम्बर हेरेर निस्केको राम निस्किनै नपाउने अवस्था छ।
प्रदीप खड्का भने हिँड्दै अगाडि गइसकेको छन् भने डाइरेक्टर क्यामराम्यान यस्तो गराएर यसरी यहाँ त टेकेर हिँड्दा यो गर्नु अनि बल्ल सपोर्ट।
ढिस्या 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 हानिदिने हो नि। हामी त गनै त हो नि एक किसिमको, यो हतियारै त हतियारै हो नि त यो। त्यो यसो गर्नुभयो भने तपाईँलाई कम्फर्टेबल फिल हुन्छ के, बुझ्नुभयो नि? त यहाँबाट खिच्नुपर्ने क्या हामीले होइन, यहाँदेखि ठिक सर्ट लिन्थ्यो होला फोटोहरू पनि। तल गएर बेकार गयो जस्तो लाग्यो है, जाम भर्खरै।
नयाँ वर्ष र चलचित्र पिताम्बरको चौथो दिन आज देशव्यापी हाउसफुल छ चलचित्र होइन। सुरुमा त तपाईँहरूलाई बधाई पनि छ र ह्याप्पी न्यु इयर पनि सबैलाई।
Thank you, happy new year.
धन्यवाद।
Okay Pradeepji, अब होइन अष्टनारायण हलमा तपाईँ धेरै पटक आउनुभएको छ, यो क्रेज देख्नुभएको छ होइन, आजको क्रेज चाहिँ कस्तो रह्यो अहिलेसम्म
मलाई त एकदमै रमाइलो लाग्छ होइन, किनभने हेर्दाखेरि चाहिँ एकदमै धेरै ओहो भिडले केही गरिहाल्छ कि जस्तो लाग्छ नि त, डर लाग्दो देख्छ है। तर त्यहाँ पुगेपछि त्यस्तो केही पनि हुँदैन, सबैजना एकदमै एक्साइटेड हुन्छ अनि उहाँहरूले बोक्नुहुन्छ, कस्तो मजा आउँछ होइन। अनि गलत गलत डाइरेक्सन त्यता होइन यता भनेपछि त्यता लिएर जानुहुन्छ, त्यो त मजा आउँछ एकदमै। म त I'm very grateful to all the audience होइन, इच टाइम यस्तो खालको माया पाउनु भनेको त एकदम भाग्यमानी फिलिङ्स।
कतिपटक अहिलेसम्म यो भिड देख्नुभएको छ अष्टनारायणमा, याद छ तपाईँलाई केही?
राम्रै राम्रो लाग्छ, अब यति नै भन्ने त भएन, तर इच टाइम उहाँहरूले माया
प्रायः जसो फिल्ममा आउनुभएको छ।
हो, अलमोस्ट सबैमा।
ओके प्रमोद दाई, कस्तो रह्यो आजको यो अष्टनारायणको क्रेज चाहिँ?
मसित त शब्द नै छैन, किन म पहिलोचोटि आएको हो यो होइन। योभन्दा अगाडिको सिनेमाहरू हुँदा पनि म आउने मौका चाहिँ पाएन सुटिङहरूले गर्दा, तर योपालि चाहिँ जुन एक्सपिरियन्स गर्नु पाएँ मैले होइन, जुन दर्शकहरूको माया होइन, साँच्ची नै दर्शकले चाहिँ आफूलाई मन परेको सिनेमा र कलाकारहरूलाई कसरी र नेपाली सिनेमालाई कसरी माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ म आज फिल गर्नु पाएँ त्यो होइन। र सम्पूर्ण दर्शकहरूलाई बस केही भन्दैन म, जय दर्शक, जय दर्शक।
फेरि पहिलोचोटि अनुभव भनिहाल्नुभयो, त्यो कस्तो हुँदो रहेछ वरिपरि चारैतिर क्राउडै क्राउड, बिचमा गाडी उडा उठेर आएको होला।
झन् मिहिनेत गर्न सिकाउँदो रहेछ यसले। हामीले गरेको मिहिनेत सायद त्यसले गर्दा नै होला उहाँहरू चाहिँ यसरी हामीलाई माया गरिराख्नु भएको छ होइन। सो यसले चाहिँ पर्सनली मेरो कुरा गर्दाखेरि अझै डरलाग्दो मेहनत गर्न चाहिँ सिकाउँदो रहेछ, त्यो डिसिप्लिनमा रहेर काम गर्न सिकाउँदो रहेछ।
ओके दिव्याजी, तपाईँको चाहिँ यो फर्स्ट टाइम थियो कि के थियो? एक्टरको बेलामा आउनुभएको थियो नि थिएन?
होइन, यो मेरो पहिलोचोटि थियो अष्टनारायणमा यसरी अडियन्सहरूसँग हुन्छ नि, अडियन्सहरूको बिचमा आएर उहाँहरूसँग इन्टरेक्ट गरेको चाहिँ फर्स्ट टाइम थियो यो।
कस्तो रह्यो त्यो? अब तपाईँ नि गाडीबाट उठेर तपाईँलाई पनि तानिरहेका थिए होइन, गाडीमाथि नै चढिरहेका थिए फ्यानहरू।
मैले कहिले सोचेको पनि थिएन यति धेरै क्राउडको बिचमा म त्यसरी हुन्छ नि इन्टरेक्ट गर्छु भनेर। अनि त्यही भएर म गाडी बाहिर त निस्किनँ, गाडीबाटै हाई गर्दाखेरि सबैजना हुन्छ नि हात मिलाउन खोजेर फोटोहरू खिचेर एकदम क्रेज भइरहेको थियो हाम्रो मुभीको, which is very nice.
Okay Krishna, कस्तो रह्यो तपाईँको पनि होइन आजको यो? हुन त तपाईँ भित्रै गाडीभित्रै हुनुहुन्थ्यो क्या तपाईँ त होइन, कस्तो रह्यो?
म गाडीभित्र बसेर हेरिरहेको थिएँ होइन, त्यो के भन्छ, भक्तहरूले मन्दिरमा भगवान् भेटा जस्तै हामीलाई दर्शक भेट्दा त्यस्तै फिल हुन्छ कि जसले जुन वेमा हामीलाई भने पनि दर्शक हाम्रो फिल्म हेरेर निस्केको दर्शक चाहिँ हाम्रो दर्शक हो नि त होइन। सो त्यसले हुने त्यो मोमेन्टमा हुने फिल नै अर्कै हुँदो रहेछ कि सबैजनाले मेरो कलाकारहरूलाई माया देखाउँदा, उहाँहरूलाई बोक्दाखेरि उसलाई I love you Divya भनिरहेको थियो होइन, त्यो भन्दाखेरि चाहिँ मलाई अर्कै किसिमको आनन्द हुन्छ नि, ओहो हामीले केही गरेका रहेछौँ दर्शकलाई खुसी दिनलाई भन्ने जस्तो चाहिँ एकदमै अर्कै किसिमको अद्भुत फिल चाहिँ हुँदो रहेछ।
के छ आजको देशव्यापी? हुन त हामीले पनि अनलाइनमा हेर्दा राताम्मे छ जताततै होइन, के छ देशव्यापी आजको अवस्था?
आज त अलमोस्ट हाम्रो 200 होला होइन, 200 सो छ, अलमोस्ट सबै नै हाउसफुल छ। त्यो दर्शकहरूको माया, नयाँ वर्ष भन्छ नि, हाम्रो कल्चर छ नि, 1 गते जे गर्यो वर्षभरि त्यही हुन्छ भन्छ नि होइन। सो हाम्रो 1 गते गुड सिम्टम छ, होपफुली अझ राम्रो जान्छ। अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ हामी लुकेर अघि त्यहाँबाट भित्र छिरेको थियौँ कि हलमा, त्यो जति अद्भुत मजा केही पनि आएन। हरेक सिनमा ताली बजाएको, सिटी बजाएको, यो चाहिँ अहिले पनि आइरहेको छ।
अहिले पनि आइरहेछ ब्याकग्राउन्ड।
यो चाहिँ धेरै वर्ष भयो नि त यसरी प्रपर नसुने, हामी अलिकति स्टोरी ओरिएन्टेडमै गइरहेछौँ नि त, लङ टाइम भयो। अनि सिटी बजाउने भनहरू चाहिँ हराइसकेको थियो नि, त्यो चाहिँ यस्तो मजा आइरहेछ। सिनेमाको व्यापार पनि राम्रो भएको छ, मेरा कलाकारहरूले माया पाइरहेछन्, दर्शकहरू उत्साहित हुनुहुन्छ, सबै कुराबाट ह्याप्पी।
ओके प्रदीपजी, अब के भन्छ, तपाईँ 4 दिनदेखि हल हलमा हिँडिरहनु भएको छ होइन, यो 4 दिनको अवस्था तपाईँले आफूलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो पाउनुभयो? किनभने योभन्दा अगाडि अलिक केही समयपछि यस्तो भइरहेको छ फेरि होइन तपाईँको चाहिँ।
अब अलमोस्ट हामीले जेठमा पूजा सार्कीको बेलामा आउँदाखेरि त्यो टाइपको एउटा माहौल भयो। जेठ भनेको फेरि अलिकति अफ अफ टाइम पनि हो खास, किनभने गरम पानीहरू अनि फेरि छुट्टी पनि हुँदैन। अहिले त यस्तो फेस्टिभको मुड छ, अनि आज पनि झन् झनै पानीले हामी बाहिर जान पाइँदैन। अब हलमा त डेफिनेटली दर्शक हुनुहुन्थ्यो, तर बाहिर चाहिँ भेट्न पाइँदैन कि हलभित्र पनि अब जानुपर्ने हुन्छ कि जस्तो लाग्यो। तर लकिली पानी पनि रोकियो। म त एकदमै खुसी छु, किनभने इच टाइम हामीले जस्तै लास्ट टाइम यस्तो भएको थियो भनेर अर्को प्रोजेक्टमा त्यो हुन्छ भन्ने छैन। इच टाइम मेहनत गरेको हुन्छ, इच टाइम नयाँ च्यालेन्ज हुन्छ होइन, अनि इच टाइम त्यसको रिजल्टको एन्टिसिपेसन हुन्छ। 4 दिन त अहिले एकदमै सुखद हो यो 4 दिन त, त्योभन्दा अगाडिको एक दिन अगाडिको त्यो रात होइन, अनि के हुन्छ त अब भन्दाखेरि हामी सबैजना जम्मा भएर बसिरहेको थियौँ होइन, त्यो पानीमा रुजेको ऊ जस्तो हुन्छ नि त होइन, भोलि के हो के हो, अब कति डर लाग्छ। तर फाइनल्ली अडियन्सले जहिले पनि सपोर्ट गर्नु भएको छ, अनि टेक्ने र समाउने भने जस्तो होइन, जहिले पनि उहाँहरूले चाहिँ बेस एउटा सपोर्ट दिनुभएको छ, no matter right or wrong, त्यसको लागि चाहिँ एकदमै ग्रेटफुल छु सधैँ नै।
ओके, चलचित्रको अब हुन त तारिफ एकदमै छ होइन, मैले पनि आज बिहान आफै टिकट काटेर हेरेँ, हिजो हेर्न पाएको थिइनँ होइन, एकदमै राम्रो लाग्यो मलाई पनि। र मेन कुरा एक्सनको एकदमै तारिफ भएको छ, तर फिल्मको एक्सन डिरेक्टरले चाहिँ अलिकति असन्तुष्टि जनाइरहनु भएको छ। मेरो नाम अलि आएन बाहिर, कसैले पनि बोल्नु भएन मेरो नाममा, यत्रो एक्सनको चर्चा भएको छ तर कसैले बोल्नु भएन, क्रेडिट मलाई आएन भन्ने कुरा आइरहेको छ।
होइन, दाइलाई यहाँको मिस भएको हो, यहाँको माहौल होइन। एक्सन हिट भनेको एक्सन डिरेक्टर हिट हो कि एक्सन बबाल छ भनेको नि कतिलाई नाम थाहा छैन होला दर्शकलाई होइन। दर्शकलाई एक्सन एक्सन भन्दा त्यो क्रेडिट होल क्रेडिटै उहाँलाई हो कि। अनि सिनेमामा मैले पनि हेरेँ, अघि हेरेँ मैले होइन, त्यो मेरो फेसबुकमा गएर हेर्नु, मैले ट्रेलर रिलिज भएको दिन पनि चौतर्फी तारिफ हुँदाखेरि यसको क्रेडिट हिमाल दाईलाई जान्छ भनेर आइरहेको छ। हाम्रो विजय आवाजजीले पनि न्युज बनाउनु भएको थियो होइन। अब त्यो एक्टर भनेको फ्रन्ट लाइनर हो, उहाँहरूलाई दर्शकले दिने अटेन्सन अर्कै हुन्छ। हामी बिहाइन्ड the scene काम गर्ने मान्छेले एक्सेप्ट गर्नुपर्छ कि हाम्रो काम राम्रो हुँदाखेरि नै हामी खुसी हुने कि होइन भने त हामी हिरो बन्ने हो नि त, अगाडि आएर नाम लिने हो नि त। एक्सन बबाल छ भन्नुको मतलब त हिमाल दाई बबाल हो, सिनेमाटोग्राफी बबाल छ भन्दा त पुरु दाई बबाल हो, कोरियोग्राफी राम्रो छ भन्दा त कवि दाई बबाल हो। त्यहाँ त पुरु दाईले आएर डिबेट गर्नु भएको छैन, कवि दाईले आएर डिबेट गर्नु भएको छैन, हाम्रो नाम किन आएन भने यो संसारको अहिले पनि तपाईँलाई नै क्वेसन गर्छु म, के भन्छ बाहुबलीको एक्सन डिरेक्टर को हो थाहा छ? थाहा छैन नि। राजा मौली भनेर चिन्छौँ नि हामी। भनेपछि क्याप्टेन अफ the सिप किन भनेको नि उसले त्यो डुबायो भने पनि डिरेक्टरलाई दोष जाने हो। बनाउँदै गर्दा पनि त्यो एसेम्बल जसरी गर्यो, जो जो टिमहरूलाई उसले सेलेक्ट गरेर राख्यो, यो टिम चाहिँ बवाल हुन्छ है भनेर बनाएको हुन्छ। सो दाइलाई सायद अमेरिका हुनुहुन्छ, यहाँ सिनेमा राम्रो चलिरहेछ, यो माहौल मिस भइरह होला, हामी सबैसँग बस्न मन लागिरह होला, त्यो भएर भन्नुभयो होला। तर दाइको नाम त हामी सबैले लिइरहेकै हुन्छौँ, अरू इन्टरभ्यूहरूमा पनि लिइरहेको हुन्छौँ। अब तपाईँहरूले प्रदीपको एक्सन राम्रो छ, कृषाको डिरेक्सन राम्रो छ भन्ने बित्तिकै उहाँ पनि पर्नुभयो नि त। सिनेमा राम्रो हुने बित्तिकै त हाम्रो स्पोर्ट बोयले त म्यासेज पठाइरहेको हुन्छ, दिदी हामीले क्या तारिफ पाइरहेछौँ भनेपछि त आत्माबाट जोडिएपछि त्यो चिजै राम्रो हुने।
के उहाँले लाइभै आएर भन्नुभयो त्यस्तो कुरा होइन, पर्सनल कुरा चाहिँ भएको छैन तपाईँको त्यो विषयमा?
छैन दाइलाई मैले लास्ट टाइम, अहिले एकदमै रस पनि भएको छ, फेरि अमेरिका र नेपालको टाइम पनि ठ्याक्कै मिल्दैन नि त, सहजै कम्युनिकेट हुनलाई मिल्दैन। अनि दाइको र मेरो लास्ट टाइम 2 विक्स अगाडि नै कुरा भएको थियो होला। अनि हाम्रो पोस्टको काम भइरहँदाखेरि बिजिएम सिजिएम भइरहेछ, दाइ बवाल गर्छ फिल्मले, ढुक्क हुनु भनेर यही सायद लास्ट कन्भर्सेसन यही होला। अनि लास्ट टाइम पनि दाइले एकचोटि भन्नुभएको थियो मेरो नाम लिदियो है लिदियो है भन्नुभएको थियो, तर हामीले लिइरहेकै छौँ। चौतर्फी रूपमा अडियन्सलाई सोद्धा पनि के राम्रो लाग्यो भन्दा एक्सन भनेको छ। अब त्यसो त हामी दर्शकलाई भनिदिनु पऱ्यो कि के राम्रो लाग्यो भन्दा हिमाल केसी दाई भनिदिनु पऱ्यो होइन। त्यो त कति कुरा चाहिँ हामीले आर्टिस्टलाई फ्रन्ट लाइनर बनाएपछि आर्टिस्ट नै सर्वसर्वा हो दर्शकको लागि। डिरेक्सन मन पर्यो भनिदिनु भएको छ कसैले, कसैले एक्सन, अझ डिरेक्सन भन्न जानुहुन्न, फाइट गरेपछि एक्सन फिल्म भनेपछि एक्सन मात्र भन्नुहुन्छ। अब त्यहाँ म झगडा गर्न जाने कुरा होइन। र दाइले म चाहिँ यसलाई के लाग्छ, के फिल भइरहेछ नि, हिजोदेखिबाट दाइको झन् धेरै माया लागिरहेछ, त्यो मिस भयो होला इन्भाइरोमेन्ट, सँगै हिँड्न पाए हुन्थ्यो, यति ह्याप्पिनेस हुने रहेछ, यति सक्सेस हुने रहेछ भन्ने फिल भयो होला दाइलाई।
ओके, उहाँले चाहिँ।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।